राजाले भनिसके, राजालाई सिंहासन बसाउनु भन्ने कुरा 18-19 वर्ष भइसक्यो वनवास बसेको। राज संस्थाको लागि समर्थन अहिले धेरै छ। दुर्गा प्रसादले ज्यानकै छोड्दैनन्, सोझै कुरा छ, छोड्दैनन् किनभने उनको लागि दुर्गा प्रसाद खतरा छ। ओलीले दिँदै दिएन। ओलीले देउवालाई कहाँ चाहिँ धोका दिन्छ त्यो हेर्नु बाँकी छ। देउवाले धोका खानेवाला छ। प्रधानमन्त्री पद उसले दिँदै दिँदैन, दिए पनि 2 दिन टिक्न दिएन। ल बताइन्छ मलाई, एनसेल काण्ड कहाँ गयो, ओम्नी काण्ड कहाँ गयो, के बोलेको थियो? उनको लागि मर्न र गोली खान, अहिले डन्डा खान सडकमा उम्लेर आउनु चाहिँ नि कोही पनि तयार चाहिँ छैन। ओली तर्सेको होला। रवि लामिछानेको आजको स्थिति छ नि, त्यो कहिले सुरु भयो थाहा छ? जब उनी ओली कहाँ पुगे। यो त खालि लेनदेन नमिलाइ मात्रै हो। विद्या भण्डारी गएकी छन् सङ्कटको लागि होइन, उनी गएकी छन् आफैले चाहिँ नि चाइनाको समर्थन प्राप्त गरेकी छन् कि म नेपालको कम्युनिस्ट लिडरसिप मैले लिउँ भनेर पो गएको हुन् त।
त्यो सम्भव छ?
छैन। राष्ट्रपति दुई दुईचोटि भएर हामीले त्यत्रो पैसा भरेर खुवाएर टन्न मोटर पारेर राखेपछि अहिले आएर फेरि म राजनीति गर्छु भन्न पाइन्छ भने विद्या भण्डारी राष्ट्रपतिको पदमा गएपछि no longer an active politician. Shekhar गगनहरू चाहिँ नि बिल्कुलै निरीह प्राणी रहेछन् त्यहाँभित्र। मोहन बस्नेतको केस लिँदाखेरि त्यो नै अब गोटी हुन्छ देउवालाई चाहिँ नि अङ्कुश लगाउने।
दर्शकवृन्द नमस्कार, म ज्योति किरण। देशको राजनीति निरन्तर अनिश्चयको बाटोतर्फ छ। शक्ति केन्द्रका टकरावहरूभित्र आन्तरिक र बाह्य दुवै परिस्थिति पेचिलो बन्दै गएका छन्। नेपाल आर्थिक रूपले, सामाजिक रूपले र राजनीतिक रूपले निरन्तर जटिलतामा छ भन्ने बहस नयाँ कुरा होइन। तर यो अँध्यारोभित्र काहीँ न काहीँ चाँदीको घेरा देखिनुपर्छ। बौद्धिकहरूले, नागरिक समाजले यो भूमिका निर्वाह गरेको हुनुपर्छ। तर यो भूमिका पनि कमजोर भइसकेपछि मानिसहरूमा निराशा बढेको हो भन्ने कतिपय मानिसहरूको निष्कर्ष छ। अनेकौं घटनाहरू भएका छन् राजनीतिक रूपमा। ती असन्तुष्टिका स्वर भए पनि या जायज माग र खबरदारी भए पनि सरकारका अगाडि सम्बोधन गर्नुपर्ने थुप्रै चुनौती र मागहरू अगाडि थिए। तर राज्यले बल प्रयोग गरेर दबाउन खोज्दा भएका अप्रिय घटनाहरूले पनि निरन्तर एउटा घाउ बोकिरहेको छ। चाहे त्यो द्वन्द्वकालको घटना होस्, चाहे शान्तिकालको घटना होस्, चाहे हालसाल भइरहेका आन्दोलन र परिवर्तनका स्वरहरूमा का सवालमा होस्, यी कुनै कुराको सही निरूपण भएको छैन। सुशासन आकाशको फल भने जस्तो भएको छ। यस्तो किन भइरहेको छ र यसको समाधान के हो? के हुनुपर्छ, के हुन्छ भन्दा पनि के हुनुपर्छको जवाफ आजको नागरिकको चासो हो भन्ने मलाई लागेको छ। र आज यिनै घटना र सन्दर्भहरूको पेरिफेरीमा रहेर कुराकानी गर्नका निम्ति नेपालका वरिष्ठ चिकित्सक, मानव अधिकारकर्मी, नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हामीसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ।
Thank you.
Doctor साहब, एक थरी मानिसहरूको बुझाइ ओली सरकारको सङ्कट टरो भन्ने छ। कसरी भन्दा गभर्नरको नियुक्ति भयो, लेनादेना मिलो, त्यसकारण सङ्कट टरो भन्ने एकातिर तर्क छ। यसै कारणले सङ्कट बढो, एमाले भित्र पनि सङ्कट बढो, ओलीको गठबन्धनमा सरकारमा पनि सङ्कट बढेको स्थिति हो। त्यो सङ्कट बढेपछि त्यो निभाउनका लागि, त्यो सङ्कट समाधानका लागि उपाय खोज्दै विद्या भण्डारी, पूर्व राष्ट्रपति श्रीमती विद्या भण्डारी चाइना पुगिन् भन्ने खालको अर्को तर्क छ।
चाइना पुगिन्।
यो कुन तर्क ठिक हो? मान्छे अन्यलमा परे, तपाईँले यसलाई कसरी लिनुभएको छ?
यो तर्कै छैन, तर्कै छैन। कुनै सरकारमा कुनै सङ्कट परे पनि छैन, नपरे पनि छैन, सङ्कट छैन। जबसम्म देउवा र ओलीको यो त खालि लेनदेन नमिलाइ मात्रै हो, तर बेसिक कुरा त त्यो प्रधानमन्त्रीको पद जुन छ नि, उसलाई पनि त्यो उसलाई नचिराउनु भएन, यो पद लिइरहनु परेको छ। उसलाई पनि यो पद खुस्केला पनि डरले उसलाई पनि यसलाई चिराउनु छैन। यो केही पनि सङ्कट भएकै छैन। यो ओली र देउवाको चाहिँ नि यो प्रधानमन्त्रीको लागि जुन त्यो लोभ छ नि, त्यो रहुन्जेलसम्म यिनको चाहिँ नि यो गाँठो चाहिँ नि कसैले जेसुकैले भने पनि तर चाहिँ के पनि सङ्कट पर्दैन, पर्दै पर्दैन। यो अहिले परेको सङ्कट केही परे होइन। यो यिनको आपसमा सकेसम्म आफ्नो मान्छे हाल्न खोजे हुन्, अब हाल्न सकेन भिन्नै कुरा हो। सङ्कट परेकै छैन, के पनि सङ्कट भएको छैन, मान्छे अनुमान मात्रै। र विद्या भण्डारी गएकी छन् सङ्कटको लागि होइन, उनी गएकी छन् आफैले चाहिँ नि चाइनाको समर्थन प्राप्त गरेकी छन् कि म नेपालको कम्युनिस्ट लिडरसिप मैले लिउँ भनेर पो गएको हुन् त। ओली र यो ओली र हाम्रो यो देउवाको गठबन्धन उनलाई मतलबै छैन, उनलाई पुरा नेपालको कम्युनिस्ट मुभमेन्टको चाहिँ नि नेतृत्व लिनु छ उनलाई।
त्यो सम्भव छ?
छैन। अहिले मेरो हेर्दाखेरि सम्भव छैन, किनभने यो विदेशीले थोपरेर त कुरा आउँदैन यहाँ। विद्या भण्डारीले आज सक्रिय राजनीति आउनु चाहिँ नि मलाई लाग्छ यो अधिकांश नेपालीले मान्दै मान्दैनन्, किनभने यो भने टोटल डेमोक्रेटिक प्रिन्सिपलको चाहिँ नि यो खिलाफ बरखिलाफ छ र संविधानमा नलेखे तापनि राष्ट्रपति दुई दुईचोटि भएर हामीले त्यत्रो पैसा भरेर खुवाएर टन्न मोटर पारेर राखेपछि अहिले आएर फेरि म राजनीति गर्छु भन्न पाइन्छ भने त्यो त पाइन्छ पाइँदैन। रामवरणले के त्यो चेष्टा केही गरेन, मैले त्यो गर्न पाइन्न। एक टर्म दुई टर्म दिएको छ संविधानले, दुई टर्म पाइसकिन् उनले, सिद्धियो। टप मोस्ट पदमा बसेपछि तल तल झर्न पाइँदैन। प्रधानमन्त्रीसम्मले झर्न पाउँछन्। प्रधानमन्त्रीसम्मले चाहिँ नि उनी एक्टिभ पोलिटिसियन हुन्। प्रधानमन्त्री दुईचोटि हो, नभएपछि एम्बेसडर पनि खान सक्छन्। हाम्रो के इतिहासमा छ, हाम्रो इतिहासमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, पछि अमेरिकाको एम्बेसडर पनि हुनुभयो, त्यो हुनु पाइन्छ किनभने एक्टिभ पोलिटिसियनले जे पनि गर्छन्। तर विद्या भण्डारी राष्ट्रपतिको पदमा गएपछि no longer an active politician. उसले पोलिटिक्स त्यागेर त्यहाँ गएर मोज मजा गरिसकिन्। अब फेरि त्यही पोलिटिक्समा आउँछ भने चाहिँ त्यो अन्याय कुरा हो, अन्यायपूर्ण कुरा हो।
यस्तो रहर किन जागेको हो विद्या भण्डारीलाई?
ओ किनभने त्यो होइन होइन होइन, don't you understand.
यो नबुझेर त होइन होला।
Vidya Bhandari पावरदेखि उनको हातमा सबै सब पार्लियामेन्टको कुरा आउँछ, उनले सही गर्छन्, यो मदन भण्डारीको श्रीमती वाह वाह खाएकी छन् भन्दाखेरि उनलाई त्यो के छ भनेदेखि म त ज्यादै ठुलो मान्छे पो त, मलाई त कसले कन्ट्रोल गर्न सक्छ भने त्यो किसिमको त्यो मेगलोमेनिया जस्तो भएको छ कि यिनीहरूलाई। त्यो पावर, त्यो लोभ, पोलिटिक्समा त्यो उनलाई त्यो जुन त्यो लोभ छ नि त्यो छुट्टो रहन्छ।
यसमा उनको महत्त्वाकांक्षा बढाइदिने हालिदिनेमा केपी ओलीको भूमिका कतिको पाउनुहुन्छ?
पहिले सुरुमा उनलाई राष्ट्रपति बनाउनुमा केपी ओलीको हात हो, कम्प्लिट हात हो।
यो पछिल्लो सक्रियताका लागि ओलीको भूमिका के हो?
नाउ अहिले सक्रिय, अहिले त बरु ओली तर्सेको होला। अहिले उनले उसलाई प्रोत्साहन दिने प्रश्नै उठ्दैन। अगर ओलीले यिनलाई प्रोत्साहन दिएको हो भनेदेखि त्यो ओलीको महाको चलाकी हो, रवि लामिछाने गरे जस्तो कुरा हो। अगर ओली महाको चतुर है, महाको चतुर, महाको चन्ट मान्छे रहेछ। रवि लामिछानेले त्यही पद दिँदै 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 लगेर खत्तम नै पारिदियो। आजको यो स्थिति त्यो बेलामा सुरु भयो। रवि लामिछानेको आजको स्थिति छ नि त्यो कहिले सुरु भयो थाहा छ? जब उनी ओली कहाँ पुगे भने कि मलाई प्रचण्डले चाहिँ नि गृहमन्त्री मानेको छ भन्दाखेरि के कुरा मैले खालि गृहमन्त्री, तिमी त उप प्रधानमन्त्री हुनुपर्छ भनेपछि त्यो उत्साह उक्साएर प्रधानमन्त्री पठाएर चाहिँ नि रवि लामिछाने उप प्रधानमन्त्री बनेका हुन्। आजको दिनको दशा रवि लामिछानेको ओलीको त्यो चाहिँ उत्साहबाट भएको छ। चाहिँ अगर तपाईँले भन्नुहुन्छ कि ओलीको हात छ विद्या भण्डारीको यसमा भनेदेखि तब ओलीले उनलाई रवि लामिछानेको मार्गमा पठाएको हो, होइन भनेदेखि यो हो विद्या भण्डारीको निजी कुरा हो यो। उनले अब यहाँ पोलिटिक्स खेलाउन खोजिन्, तर आम नेपाली नागरिक त्यो मान्दैन। मान्दैन चाइनाले थोपर्दैमा हुँदैन। रिमेम्बर, ओली र प्रचण्ड, ओली र हाम्रो प्रचण्डको गठबन्धनलाई चाइनाले कति कोसिस गर्यो त्यसलाई एक राख्नको लागि, नेपालमा कम्युनिस्ट वर्चस्व कति ट्राई गर्यो, भयो त नेपाली जनताले त आखिर एक्सेप्ट गरेन नि। भनेदेखि बाहिरबाट थोपेको चाहिँ नि माने पोलिटिसियनलाई हामी त्यहाँ स्वागत गर्न सक्दैनौँ। त्यो विद्या भण्डारी त्यहाँ गएकी छन्, डेफिनेटली समर्थन लिन गएका छन्। अब चाइनाले के गर्छ हेरौँ, तर चाइनाले जेसुकै गरे पनि नेपाली जनताले चाहिँ विद्या भण्डारीले सक्रिय राजनीति आउनु चाहिँ नि मान्दै मान्दैन।
डाक्टर साहब, यो एउटा सन्दर्भ हो। अर्को सन्दर्भ, यदि विद्या भण्डारीको चाहना अनुकूल शक्ति केन्द्र, विशेष गरी उत्तरी शक्ति केन्द्रले सकारात्मक दृष्टिकोण राखिदियो भने देउवाले नराम्रोसँग विश्वासघात बिहोर्नुपर्छ, किनभने माओवादी र एमालेहरूलाई एक ठाउँमा ल्याउने भूमिका हुन्छ विद्या भण्डारीको, त्यसमा माधव नेपाल पनि एक ठाउँमा आउने स्थिति बन्छ। त्यो भनेको नेपाली काङ्ग्रेस र शेरबहादुर देउवामाथिको अहिलेको समझदारीमाथिको विश्वासघात हुन जान्छ भन्ने कोणबाट पनि हेरेका छन्। र विद्या भण्डारी फर्किए लगत्तै यहाँ एक खालको वाम ध्रुवीकरणको कुरा सुरु हुन्छ, वाम समीकरणको सम्भावना बढेर जान्छ भन्ने तर्क पनि छ। यसमा कतिको अर्थ छ तपाईँले देख्दा?
मलाई के लाग्छ, तपाईँ यो अनुमान गर्नु ठिक पनि हो। हाम्रो यहाँ कोठे राजनीति धेरै हुन्छ, गफको राजनीति धेरै हुन्छ, तर जे मैले भने नि त्यो पदमा दुई दुईचोटि खाइसके, राष्ट्रपतिको पदमा खाइसकेका व्यक्तिलाई सक्रिय राजनीति आउनुमा जस्तो मैले भन्दै थिएँ मलाई एक्सेप्टेबल छैन भन्दै के माधव नेपाल बेकुफ होलान्? उनी पनि आखिर नागरिक नै हुन्, उनको हामी त पोलिटिक्स हुन् त, उनले नसोच्या होला कि चाहिँ नि यो गर्न नहुने काम हो, नसोच्या होला।
अरू मान्छे नसोचे भने र फेरि यिनी आइन भनेदेखि त नेतृत्व यिनले लिने भयो नि। माधव नेपालले किन दिने नेतृत्व, ओलीले किन दिने नेतृत्व, प्रचण्डले किन दिने नेतृत्व? विद्या भण्डारी प्रचण्ड 10-10 वर्ष जनयुद्ध गरेर आएको व्यक्तिले अब चाइनाले भन्दैमा उसले कम्युनिस्ट मुभमेन्टको साथ नेतृत्व विद्या भण्डारी दिन मान्ला? या ओलीले आज चाइनाले समर्थन उसलाई दिँदैमा चाहिँ नि उसले मान्ला? के कुरा गरे मान्दै मान्दैन नि। चाइनाले थोपर्दैमा कसै मान्दैन, यहाँ प्रचण्डले पनि मान्दैन, माधव नेपालले मान्दैन, ओलीले पनि मान्दैन। तर देउवामाथि विश्वासघात हुँदैन, किनभनेदेखि यो गठबन्धन हुनै सक्दैन। तर अन the other hand देउवामाथि विश्वासघात भयो भने कहाँबाट हुन्छ? उनको आफ्नै कर्तृत्वबाट हुन्छ। उनको आफ्नै जुन कर्तृत्वबाट आज कङ्ग्रेसको टोटल सिद्धान्त र फिलोसफी फ्याँकेर उनी कम्युनिस्ट हुन गएका छन्, अब त स्युडो कम्युनिस्ट, फल्स कम्युनिस्ट हुन पुगेका छन्। त्यसबाट उनीलाई धोका हुन्छ, किनभने उनले जानी जानिकन चाहिँ आफ्नो पद र पावरको लागि चाहिँ नि कम्युनिस्टको पछि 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 लाएर हिँडेका छन्। त्यो कम्युनिस्टले एक लात हान्न सक्छ उनलाई, त्यो त हान्न सक्छन्। त्यसैले देउवाले धोका खायो भनेदेखि आफ्नै बुद्धि, आफ्नै सिद्धान्त विहीनताले गर्दाखेरि उनले त्यो धोका पाउँछन्। किनभने घोडाको पछि पछि लाग्दै गयो भने पनि या चाहिँ यो हाम्रो यो खच्चरको पछि पछि लाग्दै गयो भने उसले पछाडि एक लात हान्न पनि सक्छ नि त। यहाँ पनि त्यही हुनसक्छ। त्यसले पछि पछि लागे देउवाजी कम्युनिस्टहरूको, माओवादी एमालेको, त्योले उनलाई धोका दिन सक्छ। किनभनेदेखि उनले सिद्धान्त फ्याँके। आज कङ्ग्रेसले कुनै हालतमा कम्युनिस्टको पछि पछि लाग्नु हुँदैन थियो। बीपी बाबा के हुन्थ्यो गर्थे, भट्टराईजी पनि गर्थे, माने गणेश मानजी गर्थे, कोही पनि गर्दैन थियो नि त। तर उनी त गए। कङ्ग्रेसले भयो भनेदेखि के भन्थ्यो, म अगाडि बस्छु, म टाउको हुन्छु, तिमीहरू पुच्छर बन भन्थ्यो। यहाँ त देउवा त पुच्छर मात्रै होइन, पुच्छर समातेर चाहिँ नि उनले डोराइदिएर पनि हिँडिरहेको छन् भनेदेखि त धोका देउवामाथि हुँदैन कि देउवाले आफैले आफैमा धोका दिएको छ। किनभने उनले सिद्धान्त फ्याँकेर कङ्ग्रेसलाई यति कमजोर बनाए अहिले कि चाहिँ नि कम्युनिस्टले जे पनि उनलाई गर्न सक्ने अवस्था हुन्छ। त्यसले धोका उनले आफै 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 खुवाउँछ।
डाक्टर साहब, नेपाली काङ्ग्रेसको पार्टीभित्रको आन्तरिक असन्तुष्टिले बनेको समीकरण हो, तर त्यो असन्तुष्टि यथावत छ, शेखरहरूको असन्तुष्टि यथावत छ, गगनको असन्तुष्टि यथावत छ। पटक पटक नयाँ समीकरण बन्ने र त्यसैमाथि असन्तुष्टि राख्ने शेखर गगनहरूको कायदा कस्तो हो, तपाईँले कसरी लिनुहुन्छ?
यसै शेखर गगनहरू चाहिँ नि बिल्कुलै निरीह प्राणी रहेछन् त्यहाँभित्र। जतिसुकै यिनलाई हामीले चाहिँ नि लौ न केही गर गर भनेर भने तापनि गर्न सक्ने अवस्था छैन। गगन किनिन सक्दा रहेछ, मैले बुझेँ देउवाले गगनलाई ललिपप खुवाउनु सक्दो रहेछ, त्यो मैले देखिसकेँ। देयरफोर गगन चाहिँ नि जति चाहिँ चुइँ गरे पनि एक सेकेन्डमा ऊ चेन्ज गर्दो। जस्तो एक्जाम्पल दिउँ, अस्ति गगनले चाहिँ नि यो कुन चाहिँ इस्युमा भर्खर देउवाले उसमा गरेकोमा चाहिँ नि हामी मान्दैन भनेर भने, ओलीसँग चाहिँ यो ओलीसँग कुनै एउटा सम्झौतामा उसले म मान्दिनँ भनेर भने, भोलिपल्ट चुप लाएर बसे। किनभने देउवाले देउवाको त अहिले ओलीसँग कुनै पनि किसिमबाट चाहिँ ओलीलाई हल्लाउनु छैन। सो अब उसको गगन थापा मैले के देखेँ भनेदेखि हुङ्कार दिए, त्यहाँबाट पक्कै पनि देउवाले या ठोक्यो या चाहिँ ललिपप दियो। मलाई चाहिँ गगन किनिन सक्ने अवस्थामा रहेछन्, शेखर किनिने अवस्थामा चाहिँ छैन। तर शेखर चाहिँ बिल्कुल अहिले हेर्दाखेरि कङ्ग्रेसभित्र निरीह प्राणी भएर बसेको छ, निरीह के पनि गर्न सक्ने अवस्थामा देखि देउवाको अहिले र शेखरको चाहिँ मैले के देखेँ भने तेजै घट्दो रहेछ, तेजै घट्यो। अरू बाहिर जति तेजिलो देखिए पनि त्यही मञ्चमा देउवासँग बस्दाखेरि शेखरले आफ्नो त्यो तेज देखाउन सक्दो रहेछ, बरु एकदमै चाहिँ ग्रहण लागेको जस्तो भएर बस्दो रहेछ। मैले अस्ति मात्रै एउटा मञ्चमा त्यही देखेँ, त्यो केही छैन, यिनीहरूको शक्ति छैन।
अर्को पाटो हो डाक्टर साहब, शक्ति सन्तुलनका हिसाबले पनि नमिल्ने ठाउँमा परिस्थिति आइपुग्यो, गठबन्धन अनुकूल नहुने ठाउँमा परिस्थिति आइपुग्यो। किनभने गभर्नरको नियुक्तिमा ओलीले हार्नु पर्यो, उनले आफ्नो मान्छे नै राख्ने जोड जबरजस्ती गरेका थिए, तर देउबाको अडानले त्यहाँ काङ्ग्रेसकै प्रतिनिधि पुग्ने स्थिति आयो। त्यसै कारण देउबाको प्रधानमन्त्री बन्ने सम्भावना चाहिँ अब सकियो, किनभने गभर्नर पनि नेपाली काङ्ग्रेसलाई र सत्ताको नेतृत्व पनि नेपाली काङ्ग्रेसलाई दिने अवस्थामा एमाले छैन, किनभने ऊ अनेकौँ आर्थिक प्रश्नहरूले जेलिएको छ र त्यो दुइटै चिज एउटा शक्तिमा केन्द्रित हुँदा उसले ठुलो अर्को सङ्कट बेहोर्नु पर्ने हुन्छ। भ्रष्टाचारदेखि लिएर अनियमिततादेखि लिएर यसका पछाडिका काला धनहरूको शुद्धिकरणका सवालमा धेरै ठुलो पङ्क्ति एमालेको मुछिएको हुनाले पनि यो चाहिँ सङ्कट एमालेमाथि पर्न जाने हुनाले ओलीले गति छोड्छन्, यो समझदारीबाट पर पुग्छन् ओली, अर्को खालको स्थिति बन्छ भन्छन् मान्छेहरू। तारो चाहिँ त्यो गभर्नरलाई बनाउने कुरा हुन्छ भनिराखेका छन्। तपाईँ के देख्नुहुन्छ त्यस्तो स्थिति हो?
त्यो मलाई लाग्दैन, मलाई त्यो पटक्कै लाग्दैन। यिनीहरूको लेनदेनमा चाहिँ म सुन्छु आइजी कि आइजीको पद एकातिर, कुनै कसको पद एकातिर भनेर त्यो लेनदेन भएको हो। र त्यो गभर्नर पद चाहिँ नि त्यहाँ चाहिँ नि कङ्ग्रेस अडान राखेको हो। त गभर्नरको पद कङ्ग्रेसले लिँदैमा उसको एकदम आर्थिक स्थिति एकदम अब गभर्नरबाट एकदम त्यो सुल्झिन्छ, उनले गरेको भ्रष्टाचार पनि सबै ऊ हुन्छ, त्यो पानीले बगाउँछ, त्यो त होइन भए। यो यस्तो यो गभर्नरको नियुक्तिबाट चाहिँ कुनै हिसाबबाट यो समीकरणमा केही चेन्ज आउँदैन, कुनै आउँदैन चेन्ज। किनभनेदेखि कङ्ग्रेसले के पाउनु पर्ने त्यो पायो। आखिरमा कङ्ग्रेसको अहिले त भन्नु त उनी नेतृत्व उनको हुनुपर्ने थियो नि त, सरकारको लिएनन् नि, ओलीलाई दिइरहेका छन्। ओलीलाई के गोली चाल्दैन, उसलाई कुनै धक्का परेको छैन। ओलीको चाल कहाँ सुरु हुन्छ भनेदेखि जुन अहिले सुरु गरि नै सक्यो, उसको चाल कहाँ हुन्छ भनेदेखि अगाडि बढ्दा यो अस्ति महेश बस्नेतको कुरा आयो नि, महेश बस्नेतको ओलीको चाल त्यहाँबाट सुरु हुन्छ। उसको चाल त्यो पोइन्टमा गएर सुरु हुन्छ जब चाहिँ नि तपाईँको चाहिँ नि इलेक्सन हुनुभन्दा अगाडि जुन देउवालाई पद ह्यान्डओभर गर्नु छ नि, त्यो पोइन्टमा टुङ्गिनलाई अहिले नै मेरो विचारमा महेश बस्नेतको केस उसले सुरु गरेको छ। मेरो विचारमा अख्तियारले अहिले महेश बस्नेत अहिले किन गर्यो, अनुसन्धान गरेर ठिकठाक थियो, त्यो अहिले देउवाको टाइमको कुरा, यो देउवा प्रधानमन्त्री कालको कुरा हो, त्यो जुन 13 वर्षको कुरा हो। अहिले यति वर्षपछि आएर त्यो कुरा अहिले किन आयो त भन्दाखेरि अख्तियारले त्यसै हालेको छ कि या कसैको इसारामा चाहिँ अहिले त्यसलाई पेस गरेको छ त अहिले, त्यो बुझ्नु पर्छ पर्दैन। त्यसो हो भने मोहन बस्नेत, सो मोहन बस्नेतको केसमा चाहिँ तपाईँ अहिले यति मात्रै गर्नुहोस् कि अख्तियारले किन अहिले पेस गर्यो गर्ने अधिकार छ उसलाई, जहिले पेस गर्ने अधिकार छ, तर कसैको इसारामा पेस गरेर त होइन।
मोहन बस्नेत,
भनेपछि हामीले बुझ्नु पर्यो सरकारको कुनै माथिल्लो तहकोबाट इसाराबाट पेस गर्यो। अब कङ्ग्रेसबाट त पेस होइन, सरकारमा त मेनली दुईटै घटक छन्। भनेपछि कतै एमालेको तर्फबाट पेस भएको होइन भने मतलब ओलीको तर्फबाट पेस भएको होइन, ओलीले चाहिँ अब पेस गर्ने बेला गरे त होइन। किनभने मोहन बस्नेतको केस लिँदाखेरि मलाई लाग्छ कि त्यो नै अब गोटी हुन्छ देउवालाई चाहिँ नि अङ्कुश लगाउन। के हुन्छ भनेदेखि ह्यान्डओभर गर्नु छ, अब एक वर्ष चाहिँ बाँकी छ, ओके। र उसले अब साम दाम दण्ड भेद हो यो ओलीको नीति हेर्नुहोस्। अस्ति गरेको कुराबाट ल रवि लामिछाने त्यहाँ पुऱ्यायो, होइन? अहिले विद्या भण्डारीले के गरेको छ मलाई थाहा छैन, सिमिलर हुनसक्छ। यो मोहन बस्नेतको केसमा अहिले जुन निकालेपछि अब इलेक्सन आउँदैछ, अब देउवाले ह्यान्डओभर गर्न बसिरहेको छ।
मोहन बस्नेत
हामीलाई थाहा छ कि यो ओलीले दिँदै दिएन, मलाई पनि थाहा छ। उसले संसद विघटन गर्छ कि सङ्कटकाल लगाउँछ कि दिग्रम चलाउँछ कि, तर मोहन बस्नेतको केस एउटा चाहिँ कस्तो छ भनेदेखि भोलि जब बेला हुन्छ देउवासँग हेर्नु देउवाजी तपाईँ पनि कङ्ग्रेसी, ऊ पनि कङ्ग्रेसी, यति ठुलो मुद्दा परिसक्यो, यति ठुलो मान्छे तपाईँको, त्यहाँ कतै चाहिँ नि तपाईँ त गर्न सक्नुहुन्न, तपाईँ चार्ज पनि आउँछ, त ऊमाथि के तपाईँ उसले छोड्न पनि सक्नुहुन्न, चार्ज गरेपछि ऊमाथि कारबाही हुन्छ, तपाईँले कारबाही गर्नुपर्ने हुन्छ। के यो तपाईँ गर्न सक्नुहोला कङ्ग्रेसी भएर? बरु मलाई गर्न दिनुहोस्, म गरेर टुङ्गो लगाएर तपाईँले चाहिँ नि क्लिन चाहिँ नि मन्त्री भन्नु त माने मन्त्रालय त ह्यान्डओभर गर्छु भन्यो भनेदेखि त अब त्यहाँ देउवाले के गर्ने, होइन मलाई नै दिनुहोस् भनेर भन्न सक्ला। अथवा सेकेन्ड उसमा चाहिँ नि हेर्नुहोस् देउवाजी तपाईँ प्रधानमन्त्री, मोहन बस्नेत त्यहाँको मिनिस्टर, टेरामोस त्यहाँ भएको छ, के हामी नभटाउँ कि तपाईँ यहाँ पुगेको छैन, फाइल त मका छ, फाइल त मका छ भनेदेखि त्यो टेरामोस कहाँसम्म छोयो, आगोको रापले कहाँसम्म पुगेको छ त मलाई पनि थाहा छ देउवाजी भनेर यो कहीँ साम दाम दण्ड भेद त यहाँ भएको छैन। र ओलीको त्यो रवि लामिछानेले आजको पोजिसन पाउँदाखेरि जुन उसलाई चाहिँ त्यो उप प्रधानमन्त्री हुन भनेर भनेको थियो, उसलाई आज कतै त्यो अवस्था त आएको छैन। त्यसले खुब ओलीलाई सङ्कट परेको छैन, देउवालाई सङ्कट, देउवाले ओलीलाई सङ्कट पुऱ्याउनु होइन, ओलीले देउवालाई कहाँ चाहिँ धोका दिन्छ त्यो हेर्नु बाँकी छ। देउवाले धोका खानेवाला छन्, देउवाले ओलीलाई धोका दिन सक्ने ठाउँ छैन। ओलीले देउवालाई धोका दिनेवाला छ। हेर्नु त्यो प्रधानमन्त्री पद उसले दिँदै दिँदैन, दिए पनि 2 दिन टिक्न दिएन, ल बताइन्छ मलाई। र मोहन बस्नेतको केस जुन छ त्यो मेरो विचारमा एउटा मामुली गोटी हो, त्यसबाट उसले दुनु सोध्यो भने सोध्यो, नत्र ओलीको त उसको धेरै कोही विचारहरू के त्यो कुटिल नीतिहरू त खुब हुँदो रहेछ ओलीको त। विचार गर्नु, रवि लामिछाने अहिलेको अवस्थाको लागि त्यो बेला झुन्डाइदियो, त्यो ओलीको काम हो त्यो। त्यसैले ओलीलाई चाहिँ नि एकदम विचार सोच्न पर्छ। देउवा अनफर्चुनेट उसको पुच्छर समातेर बसेको छ, देउवाले चाहिँ नि कहाँ गएर धोका खान्छ म भन्छु, तर इलेक्सन आउनु अगाडि कुनै हालतमा ओलीले प्रतिस्पर्धा आखिर कोसँग हुन्छ? कङ्ग्रेसको एमालेकै हुन्छ,
हुन्छ, उनले एमाले ठुलो दल हुन्छ पनि भनिसके।
राइट। भनेपछि कहीँ ओलीले देउवालाई त्यो इलेक्सनको गभर्मेन्ट सम्हाल्न देला कि हामी कोही पागल छौँ, हामी बेकुफ छौँ? ओलीले जब उसको आँट छ कि कम्प्लिट एकल सरकार बनाउनु आँटमा गइरहेको छ उसलाई थाहा छ कि प्रचण्ड अगाडि बढ्न सक्दैन भनेदेखि त बरु प्रचण्डसँग मिलेर उही फर्स्ट दल हुन आउँछ नि त। भने उसले देउवासँग प्रतिस्पर्धा हुन्छ त्यो बेला कङ्ग्रेससँग त। त्यो इलेक्सन गराउने सरकार देउवाको हातमा देला उसले भनेको यो कोही पागल छ हामीहरू केही नबुझ्या होला राजनीति। त्यसैले नि त्यो छैन। हेर्नुहोस्, यो ओलीले दिनेवालै छैन। कङ्ग्रेस राम्रोसँग बुझुन्, देउवाले त बुझ्दैन, उसलाई त्यो लड्डु खान बसेको त गोबर मुखमा पर्ने भएको छ, सोझै कुरा छ।
डाक्टर साहब, कडा टिप्पणी गर्नुभयो डाक्टर साहबले। जुन खालको सुशासनको अभ्यास भइरहेको छ अहिले, सुशासनका नाउँमा जस्तो अभ्यास भइरहेको छ, यसलाई चुनौती दिने गरी तिनकुने घटनाको छानबिनको प्रतिवेदन आयो भनिराखेका छन् मान्छेहरू। तिनकुने घटनाका दोषी भनेर समातिएका कतिपय मानिसहरू रिहा भए, तर दुर्गा प्रसाईलाई चाहिँ 16 वर्ष जेल सजाय सहितको ज्यान मुद्दा चलाउनु पर्ने राय पेश गरिएको छ। यो तिनकुने घटनाको अनुसन्धान रिपोर्टबारे बाहिर आएका तथ्यहरूलाई डाक्टर साहबले कसरी लिनुहुन्छ र यसका दोषी भनेर पक्राउ गरिएका दुर्गा प्रसाईलाई जुन खालको सजायको राय पेश भएको छ, यसमा डाक्टर साहबको धारणा के छ? डाक्टर
यो बिल्कुल अन्यायपूर्ण हो। यो त लोकतन्त्र होइन, यो डिक्टेटरसिप हो। यो कस्तो कमिटी बनायो, कस्तो बनायो, यो बिल्कुलै सरकारको इसारामा चलेको छैन। मैले त भन्थेँ दुर्गा प्रसाईले ज्यानकै छोड्दैन, सोझै कुरा छ। उनले सक्यो भने दुर्गा प्रसाद जेलको जेलै खतम पाइन्छ। यो मान्छे तिनै वर्ष मरेर सरेर जाओस् भने उनको छ, छोड्दैन, पक्का कुरा। किनभने उनको कुनै पोलिटिकल ब्याकिङ छैन। रविन्द्र मिश्रा पनि छोडे, पोलिटिकल ब्याकिङ थियो, धवल शर्मालाई छोडे, त्यही हो। तर यिनलाई छोड्दैनन् किनभने उनको लागि दुर्गा प्रसाद खतरा छ र दुर्गा प्रसादको त्यो पर्सनालिटी खतराजनक छ उनको लागि। तर हिजो म कहीँ एउटा एक ग्रुप आएको थियो, उनले भने मलाई सरकारी पक्षबाट चाहिँ छानबिन समिति गठन गरेका छन्, प्रतिवेदन आउँदैछ, हामी नागरिक समाजतर्फबाट हामीले चाहिँ नि 5जना कमिटी बनाएर हामी आएछौँ भनेर म 3जना आएका थिएँ,
हो, नागरिक समिति बनेको छ।
म आएको थिएँ हिजो। अनि मलाई सोध्न आएको थिएँ, मैले हेर्नुहोस् यस्तो प्रतिवेदन दिँदाखेरि मैले प्रत्यक्षदर्शी हुनु पर्यो कि मैले त भित्री कुरा थाहा पाउनु परेको हुन्छ। म त दुइटै कुरा थाहा छैन, हामीले मिडियाबाट आएको कुरा मात्रै भने हो। म त्यो घटनामा म त्यहाँ प्रत्यक्ष दर्शी त होइन त्यहाँ, होइन? त्यसैले मैले भन्दाखेरि त्यो त भन्न सक्दिनँ, तर मेरो आफ्नो मिडियाबाट आएको खबर सबै सङ्कलन गरेर आफ्नो विचारमा त दिन चाहिँ सक्छु। र मलाई थाहा छ कि त्यहाँ नि जे भएको छ त्यहाँ सरकारको एक्सट्रिम माने ऊ भएको छ, पावर प्ले भएको छ, चाहिने भन्दा धेरै त पावर त गरेका छन्, टियर ग्यास पहिलेबाट छोडेको छन्, त्यसले धुल उत्तेजित बनाइया छ, जानी जानी यो गरिएको छ। त्यसरी जानी यो सरकारी पक्षबाट बनाएको चाहिँ नि यो छानबिन समितिको चाहिँ हामी एक्सेप्ट गर्न सक्दैनौँ भनेर मैले भनेको छु। हिजो आएका थिएँ, म 3जना आएको थिएँ, सोधेर गएको थिएँ, that's all. तर के भनेदेखि सरकारी यो बिल्कुल अन्यायपूर्ण छ, यो त यो कुनै चाहिँ यो एक्सेप्ट गर्ने कुरै छैन। दुर्गा प्रसाद किन 16 वर्ष जेल? कारण के? उनले कसलाई मारेछ? उनले मार्ने भनेको चाहिँ प्रत्येक देख्नुपर्छ। दुर्गा प्रसाद आगो लाग्यो, त्यो व्यक्ति आगो लागेको छ, बरु यो पनि हेर्नु होला त्यो हुलबाट कसैको हातमा पनि त्यो मोलोटोभ ककटेल भन्छ त्यो आगो लाउने, त्यो कसैको हातमा छैन, त्यो म्याक्सिमम् ढुङ्गा कोहीसँग होला, तर दुर्गा प्रसाद हातमा ढुङ्गा पनि छैन, त्यो मोलोटोभ ककटेल पनि छैन। त्यो जुन व्यक्ति मारियो त्यो बिचरा मिडियाको मान्छे, यो यताबाट मारेको त म भन्नै सक्दिनँ, तर त्यो बरु त्यो चाहिँ नि बिल्डिङमा जहाँबाट ऊ खिच्दै थियो त्यहाँ त प्रहरी पनि बसेका थिए अरे, त्यहाँ माथिबाट त अश्रु ग्यास पनि हालेको छ, हामीले देखाएको थियौँ प्रहरी त्यहाँ माथि भनेर। भनेदेखि यो धेरै चाहिँ यो गहन कुरा छ भाइ यहाँ, तर सबै दोष चाहिँ दुर्गा प्रसाईमा थोपिरहेका छन्, त्यो गलत छ, त्यो अन्यायपूर्ण छ। त्यसैले यो छानबिन भएकै छैन। छानबिन हुने हो भनेदेखि जेन्युन राम्रो छानबिन हुनुपर्छ, कम्प्लिट न्यायिक किसिमको जाँच हुनुपर्छ, निष्पक्ष न्यायाधीशबाट हुनुपर्छ। यो जथाभावी यसो हुनु हुँदैन। निष्पक्ष नागरिक समाज, निष्पक्ष न्यायाधीशहरूको समूह, निष्पक्ष नि ह्युमन राइट्सको। अब त म देख्छु हाम्रो नेसनल ह्युमन, हाम्रो नेपालको राष्ट्रिय ह्युमन राइट्स पनि माने खास सरकार अगेन्स्टमा जान सक्दो रहेछ। मैले त्यो पनि देखिसकेँ। उनीहरू तिन गुणे घटनाको बारेमा सबै दोष चाहिँ थुपारिदिए यो आज आन्दोलनकारीलाई, सरकारको के बोल्दै बोल्दैन उनीहरू त, भनेदेखि त्यो पनि हुँदो रहेछ।
डाक्टर साहब, तिनकुने घटनाको सरकारी प्रतिवेदनको बारेमा त तपाईँले एउटा टिप्पणी गर्नुभयो, विश्लेषण गर्नुभयो, प्रतिक्रिया दिनुभयो, तर नागरिक स्तरबाट बनेको समितिका सदस्यहरू पनि मलाई भेट्न आएका थिए भनेर जो तपाईँले भन्नुभयो, यदि सरकारदेखि बाहिर, सरकारी अङ्गदेखि बाहिर बनेको नागरिकहरूको त्यो छानबिन प्रतिवेदनले जे रिपोर्ट ल्याए पनि त्यसले के अर्थ राख्छ यो सरकारका लागि, अर्थात् न्याय निरूपणका लागि भन्ने खालको जिज्ञासा पनि छ।
हो।
तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
यसको तपाईँलाई यो पृष्ठभूमि बताउँछु। 46 सालको आन्दोलनपछि 46 सालमा पनि निकै ज्यादती भएको थियो। त्यस बेलामा पनि सरकारी तर्फबाट प्रतिवेदन आएको थियो, तर त्यस बेलामा पद्मरत्नजीको चेयरम्यानसिपमा यो संयोजकतामा चाहिँ नि हामी 5 जनाको यो कमिटी बनेको थियो। त्यस बेलामा चाहिँ नि I think Sarvagna Tuladhar हुनुहुन्थ्यो, हाम्रो त्यो पछि गएर राष्ट्र ब्याङ्क गभर्नर हुनुभएको थियो, नाम मैले बिर्सेँ अहिले, उहाँ हुनुहुन्थ्यो 2, म थिएँ 3, र उहाँ अब पद्मरत्नजी हुनुभयो, र 5मा अर्को पनि मान्छे हुनुहुन्थ्यो। हामी 5 जना टोली नागरिक समाज तर्फबाट हामीले चाहिँ त्यो छानबिन कमिटी बनाएको उहाँले बनाउनु भएको थियो। र हामीमा थाहा छ त्यो बेलामा ललितपुरमा चाहिँ नि गोली लागे ठाउँ ठाउँ चाहिँ हामी हेर्दै गएको थियौँ। सो यो पृष्ठभूमि छ कि नागरिक समाज तर्फबाट गर्न पर्दो रहेछ, नत्र सरकारको तर्फबाट जथाभावी हुँदो रहेछ कि। त्यसैले यो अहिले पनि जुन यो नागरिक समाजमा 5 जना रहेछन्, उनीहरूले गठन गरेका छन्, तिनको पनि प्रतिवेदन पर्खेर बस्छौँ, किनभने उनको प्रतिवेदन मोरलेस निष्पक्ष नै हुन्छ। सरकारको तर्फबाट त कम्प्लिट यो पक्ष हुन्छ। यसले सरकारको अनि यो जुन दिएको चाहिँ नि उनको चाहिँ नि जुन निष्कर्ष छ त्योमा हामी मान्ने तयारै छैनौँ, त्यो त एकदम एकतर्फी नै हुन्छ। तर यो अब नागरिक समाज जुन छ, जसरी मै 46 सालमा आफै बसेको चाहिँ नि प्रतिवेदन, त्यसको एक फेरि चाहिँ मध्य पुरस्कारको पुस्तकालयमा त्यो हामीले बुझाएकै छौँ। 46 सालको त्यो पुरा ठेरी नै छ। धेरै मेहनत गरेर हामीले कमसेकम 3 महिना कि 4 महिना रोजिँदै बसेर हामीले काम गरेका थियौँ। राम्रो लेखेर त्यो उहाँको गभर्नरको नाम मैले बिर्सेँ कि उहाँ पछि राष्ट्र ब्याङ्कको गभर्नर पनि हुनुभएको थियो, त्यो उहाँ पनि हामीसँग हुनुहुन्थ्यो। सो ठुल्ठुला मान्छे, पछि सर्वज्ञ तुलाधर त अब एटर्नी जेनरल पनि हुनुभयो क्यारे, त्यो थियो, सबैले ठुल्ठुला मान्छे थिए। त्यसैले त्यो भन्दाखेरि हामी त्यसमा बस्या हुनाले अहिले म भन्छु कि अहिलेको नागरिक समाज जुन कमिटी बनाएको छ त्यसलाई हामी प्रतिवेदनको पर्खेरै बस्नुपर्छ, किनभने उनबाट आएको सत्य तथ्यलाई हामी बढ्ता जनताले बढ्ता मान्यता दिने अवस्था आउँछ। त्यो चाहिँ हामी पर्खेर बस्छौँ। अब सरकारी त आयो ठिक छ, त्यो पनि हेरौँला, तर यतापट्टि बढ्ता महत्त्व जनताले यसलाई दिनुपर्छ, किनभने पदर यो टाइममा पनि हामीले पनि जनताले त्यत्तिकै महत्त्व दिएको छ।
राजावादीहरूले 15 गते अर्को सशक्त आन्दोलनको घोषणा गरेका छन् र यसको राजावादीहरूको आन्दोलनको राजनीतिक नेतृत्व गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यसका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्रवादी नेताहरूलाई हेलिकप्टर चढेर भाग्ने अवसर दिइनेछ भन्ने खालको अभिव्यक्ति पनि दिए। विशेष गरी त्यो केपी ओलीसँग लाई लक्षित गरेर दिएको अभिव्यक्ति छ। प्रधानमन्त्रीलाई यस्तो अभिव्यक्तिसहित राप्रपाले जो 15 गतेको आन्दोलन घोषणा गरेका छन्, तिनकुने पछिको अर्को आन्दोलन सायद 15 गते हुनेछ राजावादीहरूको। त्यो आन्दोलनलाई तपाईँ कसरी लिनुहुन्छ? राजावादीहरू कति पानीमाथि छन्? उनीहरूको राजनीतिक आन्दोलन र दृष्टिकोणले नेपाली समाज र जनतालाई कतिको तरङ्गित गर्ने तपाईँ देख्नुहुन्छ र यसले के परिणाम दिन्छ अबको राजनीतिमा, परिस्थिति कता जाने देख्नुहुन्छ डाक्टर साहब?
लिङ्गदेनले यसरी बोल्न हुँदैन थियो। यसरी बोलेपछि त्यो काम त हुँदैन। ओली भगाउन सक्दैन यिनीहरूले भन्दै के बोलेको थियो। लिङ्गदेनले पनि अहिलेसम्म मान्छे संयम भएर बोल्थ्यो, अहिले किन यस्तो उत्तेजित कुरा गरेको, किन यस्तो खालको भड्काउने कुरा, त्यो पनि ओली जस्तोलाई चाहिँ भड्काउने के काम थियो? काम न काज लिङ्गदेन त्यो बोले। आफ्नो आन्दोलन गर, संयम हिसाबले गर, उत्तेजित तिनको नै घटनाको जस्तो गरेर नगर, अस्ति गरे जस्तो आन्दोलन गर, त्यसले माने शान्तिपूर्ण गर, त्यो ठिक छ। तर म यसलाई उसलाई भगाउँछु र उसलाई भगाउँछु के खाने, त्यो किन बोल्नु? यो त ओलीको भाषा भयो, प्रचण्डको भाषा भयो, त्यो किन बोल्नु? यिनीहरू त्यसो बोल्नु पर्दैन थियो। दोस्रो कुरा, उनको लागि आज जनता मर्ने गरिकन सडकमा उम्लेर चाहिँ आउँदैन भयो, यो पक्का कुरा। समर्थन राज संस्थाको लागि समर्थन अहिले धेरै छ, त्यो मलाई पनि थाहा छ, घर घरमा समर्थन छ। किनभनेदेखि यिनको कुकर्मले गर्दाखेरि यो गणतन्त्रवादीको यिनले त मुलुकलाई के पनि गरेन, आफूले लुटेर खाए, ओके, त्यो अर्थमा छ। तर त्यो समर्थन हुँदैमा उनको लागि मर्न र गोली खान, अहिले डन्डा खान सडकमा उम्लेर आउनु चाहिँ नि कोही पनि तयार चाहिँ छैन, यो पनि बताइदिउँ। उनको डाई हार्ड क्याडर आउलान्, पैसा खर्च गरेर कोही ल्याउलान्, तर उनको लागि स्फूर्त रूपमा आम नागरिक उत्रेर चाहिँ सडकमा आउँदैन, यो पनि पक्का कुरा छ। त्यसैले लोहर उनले ल्याउन सक्दैनन्। लोहर बरु सतहमा अन्डरग्राउन्डमा त्यो लहर चलेको छ, राज संस्थाको लागि राजाको लागि पनि चलेको छ। तर त्यो अहिले इमिडिएटली त्यो लहर माथि आएर राजा सिंहासन बसाउनु भन्ने कुरा त्यो बिल्कुल गलत हो। दोस्रो कुरा, यिनले आन्दोलन गरे, उद्देश्य के हो मलाई त्यो बताउनु पर्यो। कुनै पनि आन्दोलनको एउटा टार्गेट हुन्छ, त्यसको नतिजा के ल्याउने भने टार्गेट हुन्छ। 46 सालमा गऱ्यौँ पञ्चायत फ्याँक्ने, 62-63मा गऱ्यौँ ज्ञानेन्द्रको सरकार फ्याँक्ने। तब अहिलेको उद्देश्य के हो? 7 सालमा गरियो राणा शासन फ्याँक्नुको लागि, त अहिलेको उद्देश्य के हो त्यो यिनीहरूले क्लियर गर्न सकेका छैनन्। राजावादीहरूले कुनै टोटल कन्फ्युजनमा छन्। राजाले भनिसके राज्य गर्ने जनताले हो, हामी साथ दिने मात्रै भने मात्रै सेरेमोनियल एक्सेप्ट गरिरहेछन्। यिनी भन्छन् सिंहासनमा राख्छौँ, सक्रिय राजतन्त्र ल्याउँछौँ, राजा आऊ देश बचाऊ। कहाँबाट? त्यो त स्थिति नै छैन अहिले। आजको दिनमा राजा आऊ देश बचाउनु त स्थिति नै छैन। राजा आऊ आज सेरेमोनी आउने अब बेला भएको छ, 18-19 वर्ष भइसक्यो वनवास बसेको। अब चाहिँ नि प्रचण्डलाई माफ गर्न सकिन्छ, ओलीलाई माफ गर्न सकिन्छ, देउवालाई माफ गर्न सकिन्छ, उनको कर्तुत आफ्नो आफ्नो बेलामा भनेदेखि हामी तिमीलाई किन माफ गर्न सक्दैनौँ? यस, हामी तिमीलाई पनि अब एक्सेप्ट गर्न सक्छौँ, तर केमा यिनलाई चाहिँ नि हामी राज्य नै हाँक्न दियौँ, राजाले चाहिँ हामी सेरेमोनीमा दिन्छौँ, राज्य हाँक्न दिन्नौँ। त्यो अवस्था अहिले आएको छ। त त्यतिमा सीमित भएर त्यो जनताले त्यो अर्थ आउनु पर्थ्यो। भन्नु पर्थ्यो के भने हामी लोकतन्त्रवादी हौँ, हामी जनताकै राज्य चाहन्छौँ, तर अब बेला आएको छ राजालाई पनि पृथ्वीनारायण शाह वंश हो, नेपाल राज्य बनाउने उही हो, त्यो अर्थमा उनलाई पनि अब स्पेस दिउँ, यसरी उनलाई फ्याँक्न मिल्दैन। उनले पनि आफ्नो आफ्नो देखाइसके, नैतिकता देखाइसके, नेपालमै बसे, विदेशमा पैसा पलायन गरेनन्, विदेश भागेर इज्जत नेपालको गुमाएनन्, बेइज्जत गरेनन्, यहीँ बसे, सबै गाली पनि खेपे, सबै त खेपे। अब उनले आफ्नो देखाए, आफ्नो नैतिकता आचरण देखाएको छन्। उनले अब हामीले सेरेमोनियल राज्य एक्सेप्ट गर्न सकिन्छ त्यो हिसाबले कुरा गरे भए जनता त एकदम समर्थन दिन्थ्यो। र गणतन्त्रवादीले पनि ठोक्छु ठट्टो भन्ने ठाउँ छैन, किनभने हामी लोकतन्त्रमा लडेका छौँ, राजा थप्न पो त, त्यो हिसाबले जानु पर्थ्यो। ए राजा आऊ देशमा भनेपछि अनि यिनीहरूले के भन्नु पायो भनेदेखि तिमीहरू त गणतन्त्रलाई खत्तम पार्न खोज्यो, संविधानको खिलाफमा गयो। संविधानमा खिलाफ त हामी पनि गइरहेको छौँ, हामी पनि भन्छौँ यो सिस्टमै चल्दैन, तर हामी भन्छौँ लोकतन्त्र बचाएर यो सिस्टमलाई चाहिँ नि फ्याँक्न पर्यो, लोकतन्त्र बचाएर। उनले पनि त्यही भन्नु पर्थ्यो यही सिस्टममा। तर पार्लियामेन्ट सिस्टममा कार्यकारीमा जाउँ र चाहिँ नि पार्लियामेन्टले फ्याँकौँ, कार्यकारी प्रधानमन्त्रीमा जाउँ, राजालाई पनि स्पेस दिउँ भनेर त्यो हिसाबले अलिकति संयम भएर कुरा गर्नुपर्नेमा अब यिनले कन्फ्युजमा छन्, जनताले कन्फ्युजमा पारेका छन्, के खोज्या तिमीहरूले? अब एक थरी भन्छ राजा सिंहासन त्यही दिन बसाउँछौँ, अर्को भन्छ हामी राजदरबारभित्र बसाउँछौँ। के बोल्या त्यो? के हो त उद्देश्य? हामीलाई थाहा छैन। तर मैले भने बुद्धि लगाएर कुनै पनि आन्दोलन गर्नु पहिले त्यसमा पहिले प्लानिङ हुनुपर्छ, उद्देश्य के हो, हामीले क्याडरहरूलाई के सिकाउने, कसरी मुभमेन्ट गर्ने, जनतालाई के भन्ने, सबै भनेर जानुपर्छ। हुई हुईमा आन्दोलन हुँदैन, अनि के उही अस्ति तिन कुने जस्तै हुन्छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे खालका राजनीतिक अन्यलता, अस्थिरता, अराजकता सँगसँगै चुनौतीहरू, अराजकता र असङ्गठित विद्रोहका चुनौतीहरू जो देखिया परिराखेका छन् र मानिसका निराशाभित्र आगो झोस्ने कामहरू पनि छिटफुट रूपमा भइराखेकै देखिन्छ। यसैलाई कसैले धमिलो पानीमा माछा मार्ने पनि भनेर व्याख्या गरेका छन्। जेसुकै भए पनि असन्तुष्टि छ र व्यथितिहरू बढेका छन्, शोषणका चरित्रहरू बदलिएका छन् र मानिसहरू प्रताडित भएका छन्।
महँगीले टाउको डुबिसकेको स्थिति छ, ऋण त्यसरी नै थपिँदैछ। यस्तो बेला निकास चाहिएको छ, निकास सबैको चाहना छ, तर निकास अमूर्त कुरा जस्तो बन्न गइराखेको छ राजनीतिमा। यस्तो किन भएको हो? यस्तो अमूर्त, यति धेरै उत्पीडनभित्र पनि निकास अमूर्त किन भएको हो? र अब तपाईँ ठ्याक्कै के हुने देख्नुहुन्छ परिस्थिति?
त्यसो किन यो भइरहेछ भने हामीलाई शासन छैन। शासन छ भने कुशासन छ, सुशासन छँदै छैन। किनभने सरकारमा बसेका जुन पार्टीहरू छन्, व्यक्तिहरू छन्, उनले जनताको लागि त डेमोक्रेसी ल्याएकै होइनन्। कुरा त्यो पऱ्यो कि जनताको लागि गर्छु आए त भिन्नै कुरा हुन्थ्यो। यहाँ जनता र राष्ट्रको लागि त गरेकै छैनन्। यिनले आफ्नो पावर कसरी समात्नु, गठबन्धन गरेर कसरी समात्नु, र गठबन्धन गरेपछि कोही पोलिसी छैन, सिद्धान्त छैन। आज कङ्ग्रेसको र एमालेको के सिद्धान्त मिल्छ? नमिलिकन दिशा कसरी अगाडि जान्छ? दुईवटा घोडाले, दुईतिर फर्केका घोडाले त्यो तानेपछि त त्यो त एकातिरबाट जाँदैन मुलुक त ताने त खत्तम हुन्छ। त्यो भीमले चाहिँ नि दुर्योधन खुट्टा ताने जस्तो हुन्छ नि। त्यो त भीमले दुर्योधनलाई जसरी मारे नि, त्यो जाँगै चाहिँ च्यातेर, त्यो त अवस्था छ नेपालको। अनि कसरी हामी चाहिँ नि यिनले चाहिँ नि सपार्छ भनौँ, गर्नै सक्दैनन्। उनको न महँगी नियन्त्रण गर्न सक्छन् यिनले, न सुशासन दिन सक्छन्, केही यिनीहरूले गर्न सक्दैनन्। कुरा त्यो पद र गर्न खोजे कसै असल व्यक्ति या असल मन्त्री या असल सचिवले या अथवा हतियार दिए पनि गर्न खोजे पनि राजनीति यस्तो चाहिँ नि समीकरण बनेको छ, कसैले दण्डै नपाउने। एक दिन यसको नाम आए पनि भोलि बिलाएर जान्छ। त्यो सुनकाण्ड देख्नुहोस्, वाइट बडी काण्ड देख्नुहोस्, भुटानी प्रकरण देख्नुहोस्, टेरामोस अहिले देख्नुहोस्, गिरिबन्धु हेर्नुहोस्, कम्बोडिया हेर्नुहोस्, कहीँ हाम्रो त्यो सिगरेटको आएको थियो नि, त्यो अब भेप हेर्नु, कसरी कहीँ त्यो नाम अगाडि बढाएको छ अहिले?
वेप।
कतै छैन नि त, सब बिलाएर गइसक्यो। बालमा कतै छैन नामहरू। हेर्नुहोस् त मलाई, एनसेल काण्ड कहाँ गयो, ओम्नी काण्ड कहाँ गयो, कतै छैन। किनभनेदेखि कतै त्यो निचोडमा पुग्नै सक्दैन। किनभने यस्तो हाम्रो चाहिँ राजनीतिक गन्दा डर्टी अवस्था पुगे, आफूहरू मोटाए फसाए, नालीमै बसेर गरे, हामी जनतालाई चाहिँ जथाभावी चाहिँ लुटेर खाएका छन्। त्यसैले यिनको त्यो गर्ने असल व्यक्तिले गर्न खोजे पनि गर्नु पर्छ। नारायण काजीले गर्न खोजेको थियो, पायो त, गर्न सकेन नि, किनभनेदेखि त्यो गर्ने अवस्थै छैन। त्यसैले हाम्रो अहिले चाहिँ कम्प्लिटली नेपाल पोलिटिकली अन्धकार, तिमिर अन्धकारमा पसेको छ। किनभने नेतृत्व गर्न कम्प्लिटली कुहिएका छन्। यो हो। अब के हुन्छ अगाडि भन्दाखेरि हुन्छ के त म भन्न सक्दिनँ, हुनपर्छ के त भन्न सक्छु। हामी यही संसदीय व्यवस्था लिएर 84 चुनावमा गएर यही खालको इलेक्सन गरेर यही नेताहरू चुनेर ल्यायौँ भनेदेखि र चुनिन्छ पनि यिनै, पैसा यिनीसँगै छ, पार्टी यिनकै बलियो छ, अरू कुनै पार्टीले जितेर आउला भन्ने आशा पनि गर्न पर्दैन। यिनी तिनवटाले चाहिँ नि खेलाउँछ, साना पार्टी अलिअलि सिट पाउँछन्, यिनी नै आएर गर्ने हो। जसले हामीलाई एकसम्म डुबाएको डुबाइछन् 62 सालदेखि यता, यिनले नै हामीलाई डुबाउँछ। यसरी यो संसदीय व्यवस्था तत्काल खारिज गरेर कार्यकारीतिर जानुपर्छ। इलेक्सन नेक्स्ट हुन्छ भनेदेखि कार्यकारी प्रधानमन्त्रीको लागि इलेक्सन हुनुपर्छ। त्यसो भयो भनेदेखि अनिखेरि मात्रै नेपाल अर्को दिशा लिन सक्छ। मैले अस्ति एउटा उदाहरण दिएको थिएँ, ओलीले किडनी ट्रान्सप्लान्ट किन गरे? किन गरे? कि किडनी फेल भएर, किडनी काम गरेन। अब ओलीले किडनी फेल भएर काम नगरेपछि उसले के गर्यो? ट्रान्सप्लान्ट गरायो। ट्रान्सप्लान्ट टेक ओभर राम्रै गर्यो, सुरुमा गडबडी भए तापनि अहिले त राम्रो भएको छ नि। सो ट्रायल गर्यो, ट्रान्सप्लान्ट गर्यो, राम्रो। त्यही कुरा पोलिटिक्समा किन लागू नहुने? 7 सालदेखि ट्राई गऱ्यौँ संसदीय व्यवस्था, बिचमा अलिक गडबडी भयो पञ्चायतकालमा, त्यसपछि फेरि फर्केर आयो। त्यो किन आज यस्तो अवस्थामा नेपाली जनतालाई पुऱ्यायो, नेपाल राष्ट्रलाई पुऱ्यायो भनेदेखि राष्ट्र यो पोलिटिक्स नेता बुझ्नु पर्दैन, ओलीले खास बुझ्नु पर्दैन, प्रचण्डले बुझेका थिए त उनी चुप लाएर बस्थे, ओलीले बुझ्नु पर्दैन। मैले किडनी फेरेँ, अर्को किडनी मलाई काम दिइरहेको छ, बिचमा गडबडी भए तापनि अब अर्को ट्रायल एउटा फ्याँकेर अर्कोको हाल्न त पऱ्यो नि, अर्को सिस्टम हाल्नु पऱ्यो। संसदीय व्यवस्था फ्याँकेर हामीले लोकतन्त्रभित्रै त्यही ओलीको शरीरभित्रै अर्को किडनी हाल्ने, यही लोकतन्त्रभित्र अर्को चाहिँ सिस्टम हाल्ने, त्यो पो किन नबुझ्या ओलीले पनि? ऊ त प्रधानमन्त्री हो, उसले यसमा क्याम्पेन गर्न सक्थ्यो। तर के न के यही नाली गन्दा नालीमा फस्टाएका यी मोटाएकाहरू किन त्यसलाई फेर्न खोज्छ? बरु मुलुक मरोस्, आफू मर्नु होइन, आफू त किडनी ट्रान्सप्लान्ट गर्यो, तर बरु मुलुक मरोस्, तर म संसदीय व्यवस्था चेन्ज गर्दिनँ, किन त्यसबाट म फस्टाएको छु। त्यो एटिट्युड भयो सबै नेतृत्व गर्नुको, सबै पोलिटिकल पार्टीको। तर गर्नुपर्ने के हो भनेदेखि तत्काल संसदीय व्यवस्था फ्याँकेर लोकतन्त्रभित्रबाट चाहिँ हामीले कार्यकारीतिर जानुपर्छ, किन कार्यकारीतिर इजरायलको जस्तो हुन्छ, कार्यकारी आरामसँग गर्न सकिन्छ। कमसेकम किडनी ट्रान्सप्लान्ट गरेको जस्तो ट्रायल त गरेर पर्यो, त्यहाँ पनि गडबडी भयो भने ओलीको पनि किडनी गडबडी भएको थियो, औषधि गरेकै हो, यहाँ पनि त्यो होला गडबडी, त्यसलाई सुल्झाउँला, त ट्रायल त गर्नु पर्यो, त्यो केही त गर्नु पर्यो। ओलीले त्यो किडनी कुहिएको किडनी नै लिएर बस्यो भने त मरिसक्थ्यो अहिलेसम्म, त्यो मरेको त छैन नि, आगे काम गर्यो। यहाँ पनि यो सिस्टम लिएर गयो भने के होला त म भन्नुहोस् त, म त उदाहरण सोधेछ। पोलिटिक्स हेर्नुहोस्, हाम्रो ठुलो भिर्चो भन्ने ठुलो साइन्टिस्ट थिए, ठुलो साइन्टिस्ट 1800s को, उनले भनेको थिए medicine is a social science, डाक्टरी सोसियल साइन्स हो, सामाजिक साइन्स, साइन्स हो, and politics is nothing but medicine on a grand scale. भने मतलब medicine is for a single individual, तर पोलिटिक्स त्यही मेडिसिन हो फर the राष्ट्रको लागि हो। भन्दाखेरि ओलीलाई जे किडनी ट्रान्सप्लान्ट भएको छ, म त्यही कुरा अहिले संसदीय व्यवस्था फ्याँकेर चाहिँ नि कार्यक्रममा जाउँ भने एक्ज्याक्टली त्यही कुरा हो। त्यो कुरा किन हामीले नमान्ने? त्यो गरेन भनेदेखि यो कुहिएकै किडनी लिएर बस्यो भनेदेखि, कुहिएकै संसद लिएर बस्यो भने हामी अगाडि बढ्न सक्दैनौँ, देश मर्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो। पछिल्लो समय ज्वलन्त विषयहरूमाथि केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.